सर्वप्रथम त केपी ओलीज्यूलाई, नेपालको सम्माननीय प्रधानमन्त्रीज्यूलाई ठोरीवासीको तर्फबाट हृदयदेखि नै धन्यवाद टक्राउँछौँ। विभिन्न ऐतिहासिक तथ्य र सांस्कृतिक तथ्यको आधारमा ठोरी रामको जन्मभूमि भएको भन्ने कुरा हामीलाई लागेको छ। रामायणमा उल्लेख गरिएको क्षेत्रहरू यही आसपासमा रहेको यो सीता गुफा, रामनगर, राम मन्दिर, यहाँ यो ठोरीकै क्षेत्रभित्र रहेको वैकुण्ठ ताल, ठोरीकै क्षेत्रभित्र रहेको अयोध्यापुरी, ठोरीकै क्षेत्रभित्र रहेको वाल्मीकि आश्रम, यी सबै सरयू नदीहरू, यी सबै तथ्य र प्रमाणले ठोरी रामको क्षेत्र भन्ने कुरा पुष्टि गर्दछ। यहाँ हामीले त सम्राट अशोकको समयमा 2200 2400 राज्य हुँदै गर्दा ठोरी थियो भन्ने गुगलमा हेऱ्यौँ। यसलाई अब हामीले यो नेपाल राज्यले, नेपालमा भएको सबै जनता, सबै पार्टीले यसलाई एउटै चाहिँ ढिक्का भएर यसलाई यो आवाजलाई संस्थागत गर्नुपर्छ, अनि मात्र यो कुराको पुष्टि हुन्छ। अब त्यसलाई हामीले बल दिने हो, साथ दिने हो। म प्रकाश खनाल, यहाँ यो ठोरी गाउँपालिका वार्ड नम्बर 2 को स्थानीय र नेपाली कङ्ग्रेस जिल्ला कार्य समितिको सदस्य। सर्वप्रथम त केपी ओलीज्यूलाई, नेपालको सम्माननीय प्रधानमन्त्रीज्यूलाई ठोरीवासीको तर्फबाट हृदयदेखि नै धन्यवाद टक्राउँछौँ। र अहिले रामको जन्मभूमि अयोध्या ठोरीलाई भनेर घोषणा गर्दै गर्दा हामी ठोरीवासी अत्यन्तै हर्षित छौँ। र अब यसलाई विभिन्न ऐतिहासिक तथ्य र सांस्कृतिक तथ्यको आधारमा ठोरी रामको जन्मभूमि भएको भन्ने कुरा हामीलाई लागेको छ। र यसका आधारहरू हामी जहाँ उभिरहेका छौँ सीता गुफा, जुन यो सुमेरु पर्वत हो, रामायणमा उल्लेख गरिएको क्षेत्रहरू यही आसपासमा रहेको यो सीता गुफा, रामनगर, राम मन्दिर, यहाँ यो ठोरीकै क्षेत्रभित्र रहेको वैकुण्ठ ताल, ठोरीकै क्षेत्रभित्र रहेको अयोध्यापुरी, ठोरीकै क्षेत्रभित्र रहेको वाल्मीकि आश्रम, यी सबै सरयू नदीहरू, यी सबै तथ्य र प्रमाणले ठोरी रामको क्षेत्र भन्ने कुरा पुष्टि गर्दछ। यसलाई थप पुष्टि गर्नको लागि कानुनी रूपमा यसलाई पुरातत्वविदहरूबाट यसलाई प्रमाणित गर्नु आवश्यक छ। र अब यसलाई राज्यले, केपी ओलीज्यूले जुन यो तथ्यको आधारमा बोल्नुभएको छ, यसलाई साँच्चै नै सार्थक बनाउनको लागि जनकपुरमा रहेको जानकी मन्दिर, ठोरीका रामनगर, सीता गुफा, वाल्मीकि आश्रम, यी वैकुण्ठ आश्रम, यिनीहरूलाई समेटेर रामायण सर्किट निर्माण गर्नुपर्छ भन्ने ठोरीवासीको यो अहिले चाहना छ। अब सबैभन्दा ठुलो कुरो त तथ्य हो, प्रमाण हो। तथ्य र प्रमाणमै हामी जाने हो। पक्कै पनि प्रधानमन्त्रीज्यूले यो भानु जयन्तीको अवसर पारेर जुन रामको जन्मभूमि अयोध्या ठोरी नै भन्नुभएको छ, यसमा बिना तथ्य त हामी बोल्नु भएको होइन होला। जहाँ हामी उभिरहेका छौँ सीता गुफा, पक्कै पनि यो सीता गुफा यो जुन हामी यो 22 सालमा यो बस्ती भएको हो, यो 22 सालमा बस्ती हुँदै गर्दा ठोरी भन्ने नाम चाहिँ यो 22 सालमा भएको होइन। यहाँ हामीले त सम्राट अशोकको समयमा 2200 2400 राज्य हुँदै गर्दा ठोरी थियो भन्ने गुगलमा हेऱ्यौँ, तर यो त त्रेतायुगको कुरा रहेछ। यो समग्र ठोरी भन्ने एउटा जङ्गल, त्रेतायुग, त्यहाँ तपोभूमि रहेछ भन्ने कुरा यो त तपाईँको कति कालखण्डहरूमा हजारौँ हजार वर्ष अगाडिको कुरा हो। कति कालखण्डमा यहाँ प्रलयहरू आए, त्यो नष्ट। अब यसमा त एउटा कुरा सबभन्दा ठुलो कुरो विश्वास हो, सबभन्दा ठुलो प्रमाण विश्वास हो र त्यसमा हामीसँग जति भएका अवशेषहरू छन् ती अवशेष एउटा आधार हो। यसलाई अब हामीले यो नेपाल राज्यले, नेपालमा भएको सबै जनता, सबै पार्टीले यसलाई एउटै चाहिँ ढिक्का भएर यसलाई यो आवाजलाई संस्थागत गर्नुपर्छ, अनि मात्र यो कुराको पुष्टि हुन्छ। अब त्यसलाई हामीले बल दिने हो, साथ दिने हो। अब यो आलोचना त अब विभिन्न आफआफ्नो एङ्गलबाट हुने आलोचना हो, होइन। अब पार्टीभित्रै तपाईँको आलोचना छ, होइन। आलोचना भन्दा पनि हामीले रचनात्मक तरिकाले आलोचना गर्ने हो, समालोचनात्मक तरिकाले हामीले आलोचना गर्ने हो। आलोचनाभित्र पनि समालोचना रचना हुनुपर्छ। त्यसैले म आलोचना गर्ने साथीहरूलाई पनि तथ्यको आधारमा आलोचना गरौँ भन्ने आग्रह गर्न चाहन्छु।